आज चाहिँ हाम्रो बारबिक्यू जाँदैछौँ हामी सबैजना। कता गयो केटाहरू? ए कहाँ गएको यार? बारबिक्यू सपिङ हुँदैछ। के के किन्ने यार? आज त मकै खानु।
हामी चाहिँ उता ओइताकेनको कुबोते भन्ने ठाउँमा बारबेक्यू गर्न जान लागेको। अनि केटाहरू सपिङ गर्न आएको हो। छिटो भएको केटाहरू जति सपिङ गर्न आएको। अनि कोही कामबाट आउँदैछ, कोही उता माथि गाडीको जुम्बी गर्दैछ। अनि हामी चाहिँ धेरै धेरै जाने भएकाले यहाँ सपिङ पनि धेरै गर्नुपर्ने भयो। अनि सपिङहरू गरिरहेछ केटाहरू। यी केटाहरूले सपिङ गरेर भ्यायो। सपिङ सामानहरू पालै पालो बोकेर आउँदैछ। हामी सबले पालै पालो बोकेर आएको सामानहरू।
ए
अलिक बेसी नै किन्ने छ है, कोही छ भने।
बेसी नै हो।
सामान धेर भयो रे केटाहरूलाई, यहाँ पालै पालो बोकेर आएको त्यो पनि धेर भयो भन्छ। यहाँ एकजनाले बोकेर हिँडिरहेछ।
यो चाहिँ हाम्रो के सामानहरू यो फेरि हामी अब क्याम्प फायर जाने भनेको कारणले गर्दाखेरि यति धेरै सामान किनेर आइरहेछौँ।
सबै छ त्यहाँ।
तर गर्मी पनि साह्रै गर्मी भइरहेछ।
ए है केटा हो, लाउरे लाउरे देखिन्छ त हो यसरी। ल ल आज चाहिँ बब्बाल रमाइलो हुने भयो है। सामानहरू यति ल्याएको छ, केटाहरू छ 10 जना। अनि ल हामी जाने गाडी यही हो, यति ठुलो छ, 10 जनाको गाडी हो, 10 जना चढ्ने। अनि पछाडि डिकीमा लोड गरेर अनि
हामीलाई त मकै नै हुन्छ त्यो किन्नुलाई।
हजुर यतैबाट हो।
तपाईँ यतैतिर आउने भए यतैतिर भेट्दा नि हुन्छ कि?
अर्को लाउरे यता। ए यतै राख्दा हुन्छ।
गर्मीले साह्रै
के यहाँ एसी छ के अरे? ल हामी हिँडेको यहाँ फुकुओकाबाट हिँडेको सायद 2.5 घन्टा जति लाग्छ क्यारे यता पुग्न। अनि त्यहाँ पुगेपछि अलि ढिलो ढिलो भयो आज, झन् छिटो जाने भनेको।
स्पिकर पनि भोलि बढाउन, यो टनेल यति लामो छ कि होइन, 7 किलोमिटर कि कति छ? होइन केटाहरूलाई अब अलिकति नयाँ ठाउँ जाउँ भन्ने कुरो भयो, त्यो हिसाबले आएको हो। अब यसो सोच, अब वर्षमा एक दुईचोटि जाने ठाउँ हो होइन, के नजिक जानु गएपछि अलिकति एउटा नयाँ ठाउँमा गएर नयाँ अवलोकन गरौँ भन्ने हाम्रो। गीतैमा राम्रो तामाङ सेलो, मान्छेमै राम्रो मगर, गीतैमा राम्रो तामाङ सेलो, मान्छेमै राम्रो मगर्नी होइन। अनि त्यस पछाडि
के अरे कुमामोतो जाँदैछु। मलाई आज यहाँ भ्याउँदिनँ होला आउन, मानिया उठ्न सक्दैन।
फाइनली आइपुग्यो हामी चाहिँ होइन। के हो यार, यो कालै देखाउँछ त, के भएको? यत्रो गाडी लिएर आएको छ यार केटाहरू, के भएको?
ल हामी चाहिँ आइयो ओइताकेनको कुबोते भन्ने ठाउँमा। यस्तो रमाइलो रहेछ, यस्तो घरहरू छ अनि यस्तो जङ्गलको बिचमा गाउँ जस्तै छ के। अनि हामीले लिएको घर चाहिँ यो हो। अनि यो हामी भरे यही घरमा बस्ने। आज यसको अलि माथि रमाइलो गर्ने ठाउँ रहेछ, बार्बिक्यू गर्ने ठाउँ रहेछ, खाना पकाउने, खाने, मासु पोल्ने, खाने ठाउँ रहेछ। त्यो सकेपछि बस्ने चाहिँ हामी यो घरमा हो। अनि केटाहरू तयारी गर्दैछ। यहाँको यही जङ्गलभित्र धेरै घरहरू रहेछ। अनि यो घरहरू चाहिँ सबै प्याक भइसकेको रहेछ, सबैले लिएको छ। अनि यो घर नलिनेहरूले चाहिँ यसरी टेन्ट लिएर बसेको छ जङ्गलमा। अनि यो घरमा एक नाइट बसेको चाहिँ 16,000 लाग्दो रहेछ।
चटपटे चाहिँ भुडङ्ग बनाऊँ त। अनि त्यहाँ तारा
यहाँ सबै सामानहरू छ बार्बिक्यू गर्ने, कोइलाहरू चाहिँ आफैले ल्याउनु पर्ने, पकाउने खाने सामानहरू चाहिँ यहीँ रेडी गरेर राख्दो रहेछ। अनि त्यहीँको बाजे आएर आगो बालिदिने यताउता गरिदियो। अनि अब तयारी हुँदैछ। यता ताराङलोले क्यामेरा सेट गर्दैछ। अनि हामी सबैले यता सामानहरू काट्ने, पकाउने, अनि आगो बाल्ने, यताउता सबै गर्यो, सबै मिलेर। अब चाहिँ यो सबै बनाइसकेपछि रात पनि पर्छ होला, अलि ढिलो भयो आउन। अनि अब यहीँ खाने, यहीँ बस्ने, रमाइलो गर्ने। अनि यता बियरहरू छ, 2 कार्टन बियर लिएर आएको, केटाहरूलाई पुग्छ कि पुग्दैन, यो आइसमा राखेको। केटाहरू छ 10 जना, पुग्छ कि पुग्दैन 2 कार्टन बियरले। 2 कार्टन छ बियर। अनि अब हाम्रो यहाँबाट यहाँ सबभन्दा पहिला खाने चाहिँ नेपाली टेस्टको चटपटे खाने हो। केटाहरू चाहिँ चटपटेको तयारी गर्दैछ, काट्ने यताउता सबै सामानहरू लिएर आएको। अनि हामी नेपालीहरूले खाने चाहिँ फर्स्टमा चटपटे हो। अनि चटपट बनाउने, बियरसँग खाने। अनि यता मासुहरू पनि बन्दैछ। उतै नेपाली हलाल पसलमा यो मोलेर मोल्न लाएर अनि त्यसरी बनाएर ल्याएको थियो। अनि यहाँ केटाहरू उन्दैछ मासु, केटाहरू पकाउँदैछ।
पहिला हाल
रमाइलो रमाइलो होला जस्तो छ आज। यता अलिकति फोहोर हिजो चलाएको जस्तो छ, अनि त्यही भएर हामी यो जाली धोएर सन्दीप र सागरले यता आगो बनाइरहेछ, अनि अरू केटाहरू चाहिँ मासु बनाइरहेछ।
नै राखिदिने हो कि तिमीहरूले हाल झ्याप। त्यसमा चाहिँ मकै सबै छ।
अब मासु पनि पोल्न सुरु गर्न लाग्यो,
स्टिल पेपर बिछाएर तताउने कि यति तताउने?
अब रमाइलो हुनेछ।
यहाँ स्टिल पेपर बिछाएर तताउने, यति तताउने?
होइन, बिछाइदेऊ।
त्यसरी मासु मात्र यो मासुमा चाहिँ यो यासाहरू ल्याएर अनि त्यसमै आधी आधी बनाएर हालेको। अनि केटाहरू यता चटपट बन्दैछ, रमाइलो भइरहेछ केटाहरूलाई।
मन रमाइलो भाँचिन म।
मासु नै मिठो सागरको यता। अनि सन्दीपले चाहिँ यता हुक्का बनाइरहेछ। यता आलु पनि पाक्दैछ, चटपटको लागि मासु पाक्दैछ।
अहिले सबैको।
आलु पनि पाकिसक्यो, चटपट बन्न लाग्यो अब। यता घिसिङजीले चाहिँ धनियाँ धोएर ल्याउनु भएको। अनि हुक्का पनि रेडी भइसकेछ, सन्दीपले टेस्ट गरिसक्यो। केटाहरू सबै पाकिसक्यो। अब पाकिसकेपछि खानुभन्दा अगाडि चाहिँ हाम्रो चलनअनुसार यता चढाउने चलन छ। त्यही भएर अब सागरले चढाउँदैछ।
ए केटा तिमी भूमि वन झाँक्री खोला मसान सबैले बाटचुडी काम, हामीले केही जाने छैन, पेट नदुखोस्, भोलि गएर नराम्रो केही नहोस्। ल
यो चाहिँ हाम्रो चटपटे।
तेल कहाँ हाल्यो यार तिमीहरूले?
तेल हालेन क्या? यता म चाहिँ ससेज काट्न लागेको, ससेज पनि ल्याएको थिएँ दुई पोका। अनि चटपटी बनिसक्यो। हाम्रो याम सरले बाँड्दैछ। यता छु।
लुगा आयो, लुगा। बजाउँ न, बजाउँ, कसले बजाउने?
देखिन्छ है अलिअलि त।
कान्छा।
हजुर।
तिमीले मेरो क्यामेराबाट एउटा फोटो हाल्दै भने मानेन।
फोटो त के
पुग्यो हजुर।
माया बिरानो हो, बिरानो।
हजुर।
तिमीले बिगार्यौ नि, त्यसरी होइन नि।
यस्तो हो क्या, यसो यहाँ के हुन्छ नि,
धुवै निकाल्दैन
त्यसो म गाउँछु होइन, मलाई चाहिँ कपाल बनाउनु पछि काम लाग्छ
है सर, म पठाइदिन्छु बनाएर है। लौ न, लाइट बाल्नु न बरु, अर्को त्यसको कसैको मोबाइल छ भने।
मेरो त ब्याट्री छैन कि। ब्याट्री कोसँग छ मोबाइलमा? ब्याट्री
थोरै लागि
अलि पछि
छैन यसको साउन्ड खै
ताराङमा नाच्नुहुन्न?
नाच्यो है, नाच्यो।
नाच्यो है त्यो। ल सबैजना एकचोटि उ गर नि त।
सन्दीप कहाँ गयो मोटे? जित्दो रहेछ त।
One, two, three, go.
Ready, one, सक्यो हो अनि सक्दैन
Go.
सक्यो हो अनि
नहटाए दुईजना बलियो। यी यार जित्दो रहेछ त।
हामीले अघि देखाएको घर चाहिँ यो हो। अनि यो घरभित्र बस्दाभित्र यस्तो छ। यो ओछ्याउने ओढ्ने ओछ्याउने चाहिँ आफैले ल्याउनु पर्ने रहेछ, हामीले चाहिँ लिएर आएको थिएन, धेरै धेरै भएर। अनि ठिक छ, भ्याक्युमबाट लिएर आएको यो ओछ्याउने। पहिला खाना खाने। यो चाहिँ भोलिपल्ट बिहान हो। हामी अब यहाँबाट फर्किन लाग्यो। अनि यहाँबाट फर्केर यहाँ तल खोला छ, खोलामा पौडी खेल्छ केटाहरू।
यहाँ झर्ना रहेछ नि त यस्तो।